एउटा कोसल नाम गरेको देश रहेछ। के देश रहेछ? कोसल नाम गरेको देशमा देवदत्त नाम गरेका एक ब्राह्मण बस्दथे। ध्यान दिएर सुन्नै कथा, भरे प्रश्न उत्तरीमा आउँछ नि यो कथाबाट प्रश्न। देवदत्त नाम गरेका ब्राह्मण बस्दथे। यी ब्राह्मण धेरै धर्मात्मा रहेछन्, धेरै पुण्यात्मा रहेछन्, धन सम्पत्ति बहुत धेरै थियो, केही कमी थिएन। तर आमा घरमा सन्तान रहेन रहेछ। गृहस्थीको घरमा सन्तान नहुँदा कति पीडा हुन्छ। त पुत्र प्राप्तिको निमित्त यी देवदत्त नाम गरेका ब्राह्मणले तमसा नाम गरेको नदीको तटमा ठुला ठुला विद्वान ब्राह्मणहरूलाई बोलाएर पुत्रेष्टि यज्ञ गरेछन्। सुन्नु, ठुला ठुला विद्वान ब्राह्मणहरू कोही वेद पाठ गर्दैथे, कोही होता थिए, कोही अध्वर्यु थिए, कोही प्रस्तोता थिए, कोही ब्रह्मा थिए। यी गुरुजीहरूमा एकजना गोभिल नाम गरेका ऋषि रहेछन्। के नाम रहेछ? गोभिल। भन्नु त यी गोभिल ऋषि चाहिँ प्रस्तोता रहेछन्। प्रस्तोताले के गर्थे त भन्दा सामवेदको गान गर्थे। के गर्थे? हाम्रा चार वेदहरू छन् नि, ऋग्वेद, यजुर्वेद, सामवेद अनि अथर्ववेद। यी चार वेदहरूमा जो सामवेद छ यसलाई सङ्गीतको खानी भनिन्छ। सारा सङ्गीत शास्त्र अनि सङ्गीतका सप्तस्वरहरू सामवेदबाट नै उद्धृत गरिएको हो भनिन्छ। र यो सामवेदलाई प्राचीन भारतका ऋषिहरूले गाउने गर्थे। स्वर, ताल, उदात, अनुदात इत्यादि मिलाएर प्रेमसँग गाउँथे खुब सुन्दर ढङ्गले। आज पनि दक्षिण भारततिर कता कता त्यो प्राचीन परम्पराकै शैलीमा, त्यो प्राचीन शैलीमा वेदलाई गाइएको पाइन्छ, सुनिन्छ। र यो सामवेदलाई चाहिँ खुब स्वर मिलाएर सङ्गीतमा गाउने गरिन्थ्यो। र देवदत्त ब्राह्मणले जो यज्ञ गर्दै थिए आमा, यो यज्ञमा सामवेद पाठ गर्ने गाउनेवाला चाहिँ गोभिल ऋषि रहेछन्। को रहेछन्? र पाठ गर्दै गर्दा यी ऋषिको अलिकति अहिलेको भाषामा भन्दा अस्थमाको समस्या है, सासको अलिकति समस्या थिएछ र सास गडबडी हुँदा अलिकति स्वर भङ्ग भएछ। शब्द छुटेको होइन, खालि स्वर मात्र भङ्ग भएछ। हाई पिचमा भन्नुपर्ने चिज लोमा भन्नुभएछ। स्वर अलिकति भङ्ग हुँदा देवदत्त ब्राह्मणले सुनेछन्, आहा यी गोभिल ऋषिले स्वर भङ्ग गरे, बडा रिसाएछन्। ध्यान दिनु आमा, यो रिस यस्तो चिज हो, यसले खान्छ हामीलाई। सुन्नु, कतिवटा ठाउँहरू छन् जहाँ रिसाउनु हुँदैन, सुन्नै कामको कुरा हो। शास्त्रले भन्छ विशेष 6वटा ठाउँमा अथवा 6वटा समयमा क्रोधलाई सम्हाल्नु। यदि तपाईले त्यति बेला क्रोधलाई सम्हाल्नुभयो भने तपाईको जीवन सम्हालिन्छ। बुढा बाबा आमा साना नानीहरू सबैले सुन्ने कुरा हो। 6 ठाउँमा रिसाउनु हुँदैन। कहाँ कहाँ कहिले कहिले। सबैभन्दा पहिला घरबाट कतै जाने बेलामा निस्कन्छौँ नि हामी, घरबाट निस्कने बेलामा हुप्प फुल्लिनु हुँदैन, सारा यात्रा खराब हुन्छ, पहिलो ठाउँ। अनि दोस्रो, घरमा कतैबाट आएर पस्ने बेलामा रिसाउनु हुँदैन। हामी कामबाट आउँछौँ, यो पनि गरेन रहेछ, म थालिहाल्छ नि रिसाउन। सबै काम बाँकी छ, घरमा च्यालेले भाँडा पनि माझेको छैन, यी मर्न नसकेकाहरू के गर्दै बस्छन्, दिनभरि चलायो फोन है। आमाहरूको विशेष। राधे राधे। घरमा पस्ने बेलामा रिसाउनु हुँदैन। यदि हामी घरबाट निस्कने बेलामा रिसायौँ भने यात्रा बिग्रिन्छ। घरमा पस्ने बेलामा जो रिसाउँछ आमा, त्यो घरमा माता लक्ष्मीले कहिले पनि वास गर्नु हुँदैन है। सुन्नु, अब नरिसाउनु नि। त्यो घरमा कहिले सह बस्दैन, माता लक्ष्मी भाग्छिन् त्यहाँबाट। यो दुईटा ठाउँ। अब अर्को कहाँ? खाने बेलामा टेबलमा बस्यो, अलिकति नुन चर्को होस् त राम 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 आँखा रातो भइहाल्छ। बल्ल बल्ल भात खानु बस्यो, नुन हालेको छ, सुरु हुन्छ रिस। हामीलाई गुरुजीले, हामी सानो छँदा गुरुकुल पढ्दा भन्नुहुन्थ्यो, नानी हो, भोजन बनाउँदाखेरि रिसाउनु, झर्किनु, फाल्तु कुरा गर्नु हुँदैन। अनि गुरुजी के गर्नु त भन्दा जो दिउँसो पाठ पढाएको थिए त्यही रट्दै पढ्दै खाना बनाउनु भन्नुहुन्थ्यो। किन गुरुजी भन्दा भोजन बनाउँदा जस्तो मनस्थिति हाम्रो रहन्छ, भोजन गर्दा हाम्रो जस्तो विचार रहन्छ, त्यो हाम्रो मनस्थिति, त्यो विचार, त्यो तरङ्ग, त्यो भाइब्रेसन जो हुन्छ भोजनमा त्यही पस्छ। रिसाउँदै पकाएर खाइयो भने खाइसक्दा रिस उठ्छ, पक्का कुरा हो। र जस्तो भोजन पाइन्छ अगाडि जस्तो जुट्छ आमा, कहिले पनि भोजन गर्दा रिसाउनु हुँदैन है, यो कुरा याद राख्नु। तेस्रो ठाउँ हो यो। पहिलो कतै जाँदै गर्दा, दोस्रो कतैबाट घरभित्र पस्दै गर्दा, तेस्रो भोजन गर्दै गर्दा, अनि चौथो भगवानको अगाडि बसेर जब हामी पूजा गर्छौँ, पूजा गर्दा, मन्दिर जाँदा, धार्मिक कार्यहरूमा कहिले पनि रिसाउनु हुँदैन। यदि हामी यत्रो ठुलो पुराण गर्छौँ अथवा घरमा सत्यनारायणकै पनि पूजा लाउँछौँ, त्यति बेला हामीले रिसायौँ भने आमा हाम्रो सबै बर्बाद हुन्छ। सत्य कुरा हो यो। सब कुछ हामीदेखि टाढिन्छ जति राम्रो कुराहरू छ। पूजापाठमा भगवानको अगाडि जाँदा कहिले पनि रिसाउनु हुँदैन। कतिवटा ठाउँ भए? चारवटा। अब अर्को बेलुका प्रश्नमा आउन सक्छ है। अर्को, सुत्ने बेलामा पनि रिसाउनु हुँदैन। किन? हाम्रो त देब्रे र दाहिने दुईटा दिमाग हुन्छ अरे नि त नि। सुसुप्त मन जो भनिन्छ, सुत्ने बेलामा भक्कु रिसाएर सुतेको छौँ भने नि बिहान उठ्ने बित्तिकै पहिला रिसै उठ्छ, सारा दिन बिग्रिन्छ। अनि सुत्ने बेलामा अनि उठ्ने बित्तिकै यी छवटा समयमा हामीले रिसाउनु हुँदैन। खासमा त रिसाउनै हुँदैन कहिले पनि, तर रिस त उठिहाल्छ, के गर्ने नि। धेरै रिस उठ्यो भने नि आमा, धेरै रिस उठ्यो भने के गर्नु भन्दा 2 मिनट नहल्ली नबोली बस्नु। हल्लिनु पनि भएन, बोल्नु पनि भएन, एकदम मूर्ति भएर 2 मिनट बस्नु। अनि 2 मिनट पछि एकछिन सोच्नु के गर्ने, रिस बिस्तारै शान्ति हुन्छ। भनिदिनु राधे राधे। त म कथा भन्दै थिएँ, देवदत्त नाम गरेका ब्राह्मणले पुत्रेष्टि यज्ञ गरेछन्। गोभिल नाम गरेका ऋषिले सामवेदको पाठ गर्दा अलिकति स्वर हल्लिएछ, बडा रिसाएछ नि देवदत्त। अरे ब्राह्मण, वेद पढ्न आउँदैन भने किन वेद पढ्छौ? तिमी महामूर्ख रहेछौ। बडा रिसाएर गाली गरेछन् एउटा ब्राह्मणलाई आज बोलाएर वरण गरेर क्रोध गाली गर्नु योभन्दा ठुलो गल्ती के हुन्छ आमा? गोभिल ऋषिलाई पनि रिस उठेछ।
श्राप दिएछन्, हेर देवदत्त, आज ब्राह्मणको तिमीले यज्ञको बीचमा अपमान गर्यौ, जाऊ म तिमीलाई श्राप दिन्छु, तिम्रो छोरो त हुनेछ तर महामूर्ख हुनेछ। सुनेर देवदत्त बहुत डराएछन्। राम राम राम, मूर्ख पुत्राद अपुत्रत्वम, मूर्ख छोरो हुनु भन्दा त आमा छोरै नहुनु राम्रो। हिजो भने नि छोरा नहुँदा एउटा पीर, छोरो भएपछि हजार पीर। देवदत्त ब्राह्मण भन्छन्, अरे गोभिल ऋषि, एउटा ब्राह्मण जसको त धन नै विद्या हो नि त, जोसँग विद्या छैन, जोसँग ज्ञान छैन, ऊ ब्राह्मण नै हुँदैन। आज ब्राह्मणको बालक भएर मूर्ख भयो भने त मेरो बालकले साह्रै दुःख पाउँछ। मूर्ख पुत्र भन्दा त अपुत्र नै रहनु ठिक छ। आहा, धेरै विलाप गरे, रोए, क्षमा मागे, गिडगिडाए, दया लागेछ गोविल ऋषिलाई। तब भन्नुहुन्छ, हेर देवदत्त, ब्रह्मवाक्यम जनार्दन, ब्राह्मण जो सही निष्ठामा बसेको ब्राह्मण हुन्छ, ब्राह्मणले दिएको वचन श्राप कहिले झुटो हुँदैन। छोरो त मूर्खै हुन्छ, तर माता सरस्वतीको कृपाले, माता भगवतीको आशीर्वादले मूर्ख छोरो अचानक विद्वान हुनेछ, सारा जगतमा उसको प्रसिद्धि हुनेछ, चिन्ता नगर। जब सुने देवदत्तले कि पछि विद्वान हुन्छ छोरो, तब निश्चिन्त भएर त्यो यज्ञलाई पुरा गरेछ। समय बित्यो आमा, नभन्दैमा देवदत्तको घरमा सुन्दर पुत्रको जन्म भएछ। भन्दिनु राधे राधे। सुन्दर पुत्रको जन्म भएछ। तब यी जो देवदत्तका बालक थिए, सानो नानी, उसको नाम राखिदिएछन् उतथ्य। के नाम राखिदिएछन्? उतथ्य। भन्नु त, उतथ्य नाम राखिदिएछन्। र यो बालक कस्तो थियो भन्दा 8 वर्षको जब पुग्यो तब व्रतबन्ध गरिदिनु भएछ, जनै लगाइदिनु भएछ, गायत्री मन्त्र सिकाउनु भएछ। त्यति लामो गायत्री मन्त्र त छोड्नु, यो मूर्खले ओम पनि भन्न जानेन। ओम भन्न पनि नजान्ने पट मूर्ख भएछ। छोरोको मूर्खता देखेर बाउ हरेस खाएछ। सारा गाउँलेहरूले छर छिमेकी सबैले गिज्याउन थालेछन्, यो त महामूर्ख हो, सबैले मूर्ख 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 भन्थे। यसलाई बडा दुःख लाग्थ्यो। कोसिस गर्थ्यो उसले विद्या अध्ययन गर्न। आफ्नै उमेरका सारा साथीहरू, सारा छिमेकीका साथीभाइहरू सब पढ्थे। कोही वेद पढ्थे, कोही गीता पढ्थे, कोही महाभारत पढ्थे। उसलाई त एउटा मन्त्र पनि आउँदैन थियो। यस्तो महामूर्ख पट मूर्ख भएछन्। बिस्तारै बिस्तारै आमा बाबाले पनि उसलाई यादै गर्न छोडेछन्। कहीँ पनि जान्थ्यो ऊ, उसलाई देखेर सबले गिज्याउँथे, हाँस्थे, खुब उसको उपहास गर्थे। आहा, बडा दुखी हुन्थ्यो यो उतथ्य नि। जति नै मूर्ख भए तापनि, वेद महाभारतका श्लोक र मन्त्रहरू नआए तापनि उसलाई यति चाहिँ मनमा थाहा थियो कि म मूर्ख छु अनि मेरो मूर्खता देखेर यो दुनियाँ हाँस्छ। आहा, यो सम्झेर ऊ धेरै मन मनै रुन्थ्यो, हे भगवान मलाई यसरी मूर्ख किन बनाउनु भयो, बरु नजन्माउनु पर्थ्यो। यो जन्माएर मानव बनाएर ब्राह्मण बनाएर मूर्ख बनाउनु, हे भगवान यो कस्तो अन्याय। ऊ मनमा नै दुखी हुन्थ्यो आमा।
र एक दिन त घरमा बस्न हरेस उदास लागेछ, घरमा बस्न उसलाई मन परेन। बाबा आमाले पनि बिस्तारै मूर्ख छ छोरो भनेर यादै नगर्ने भए। तब उतथ्य घर छोडेर वनमा गएछ। हेर्नु, जीवनमा धेरै कुरा गर्न नसके तापनि, एउटा सानो भए तापनि हामीले नियम बनाउनु पर्छ। यसो चाहिँ म गर्छु नै गर्छु, एकचोटि सुत्ने बेलामा भए पनि राम भनेर सुत्छु, यो मेरो नियम हो भनेर एउटा न एउटा केही न केही नियम बनाउनु जरुरी छ। यो जो उतथ्य थियो, महामूर्ख थियो, ऊ वेद पढ्न जान्दैन थियो, ब्राह्मणोचित कर्म ऊ गर्न जान्दैन थियो, गायत्री मन्त्रको उपासना गर्दैन थियो, त्यो ब्रह्मको अनुसन्धान जान्दैन थियो, भक्तिका लक्षणहरू पतो थिएन, योगका साधना ऊ गर्न जान्दैन थियो, उसलाई केही नै आउँदैन थियो। अब के गर्ने? उसले विचार गरेछ मनमा, म अरू कुरा व्रत जप तप यज्ञ पूजा पाठ अनुष्ठान नजाने तापनि म एउटा व्रत जीवनमा धारण गर्छु। के व्रत? कि म कहिले पनि झुटो बोल्दिनँ, कहिले पनि भन्नु त झुटो बोल्दिनँ, म सत्यलाई जीवनको व्रत बनाउँछु, जहिले पनि मुख खोल्छु सत्य नै बोल्छु भनेर उसले प्रतिज्ञा गरेर जङ्गलमा एउटा कुटी बनाएछ, त्यहीँ बस्न थाल्यो। ऊ न जप गर्दैन थियो, तप भजन पूजन केही गर्दैन थियो, बस सत्य बोल्थ्यो। कसैले बोलाए र दिनभरि नदीको किनारमा बस्थ्यो, आफ्नै भाग्यलाई कोस्थ्यो। हे दैव, किन मलाई मूर्ख बनायौ? हे भगवान, बार बार मेरो परीक्षा किन लिन्छौ? अब मलाई आफ्नो साधनाको कुनै भर छैन, केही आउँदैन मलाई, के भर गर्नु आफ्नो साधनाको? म त अब हे प्रभु हजुरकै भरमा छु, जे गर्नुहुन्छ अब हजुर गर्नु, मलाई त मूर्ख बनाइदिनु भयो, तपाई परीक्षा लिनु, म परीक्षा दिनै रहन्छु, म हजुरको भरमा बाँचिरहेको छु, जता जता लानुहुन्छ जान्छु, तर मेरो यही नै एउटा व्रत छ कि म झुट कहिले बोल्दिनँ। धेरै साधना गर्न नजाने तापनि यी उतथ्यले सत्यव्रत धारण गरेछन्, झुट नबोल्ने भएछन् र उसको त्यो व्रतको प्रभाव सबैतिर फैलिएछ, सारा बाहिर संसारमा फैलिएछ। सबैले थाहा पाएछन् कि एकजना देवदत्त नाम गरेका ब्राह्मणका छोरा उतथ्य घर छोडेर वनमा गएर कुटी बनाएर बसेका छन्, कहिले पनि झुट बोल्दैनन्। ख्याति फैलेछ सबैतिर। अनि उनको नाम नै सत्यव्रत रहेछ। के रहेछ? उतथ्य पछि गएर सत्यव्रत भएछ। अब एक दिनको कुरा, कति सुन्दर घटना यहाँ देवी भागवतले बताउँछ। एक दिन उतथ्य आफ्नो आश्रमदेखि बाहिर बसिरहेका रहेछन्। दिउँसोको समय थियो। एउटा व्याधा शिकारी शिकारमा निस्किएछ। शिकार गर्दै गर्दा एउटा बँदेललाई देखेछ। बँदेल त बुझ्नुहुन्छ, बँदेललाई देखेछ, बाण चलाएछ। एउटा बाण गएर बँदेललाई लागेछ, तर त्यो बाणले त्यो बँदेल मरेन। ऊ प्राण बचाएर त्यो बँदेल भाग्न थालेछ। खुब भागेछ, भाग्दै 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 उतथ्य जो सत्यव्रत थिए, यिनै सत्यव्रतको कुटीको पछाडि ठुलो बाक्लो केहीको रुख रहेछ, सानो झाङ रहेछ, त्यो भित्र गएर लुकेछ। सत्यव्रतले देखिरहेका छन्, एउटा घायल बँदेल आयो, मेरै आश्रमको पछाडि झारीमा लुकेको छ। खेद्दै खेद्दै व्याधा आएछ, एकदम धनुमा तीर हालेर जब देख्यो कि यो त सत्यव्रतको आश्रम पो रहेछ त, व्याधाले विचार गरेछ, यी सत्यव्रत हुन्, यिनले कहिले पनि झुटो बोल्दैन, कहिले पनि ढाँट्दैनन्, यिनलाई सोध्नु पर्यो बँदेल कहाँ गयो, यिनले त ढाँट्दैनन्। तब व्याधाले प्रणाम गरेछ सत्यव्रतलाई अनि भनेछन्, हे ब्राह्मण देवता, म शिकार गर्दै बँदेललाई खेद्दै खेद्दै आइरथे, त्यो बँदेल कहाँ लुक्यो होला मलाई भनिदिनु। हेर्नु, मेरो त धर्म नै शिकार गर्नु हो, किनभने म व्याधा हो। मैले शिकार गरिन भने मेरा बालबच्चा भोकले मर्छन्, पत्नीहरू भोकै हुन्छन्, त्यसै कारण म शिकारी, मेरो धर्म शिकार गर्नु हो। जो बँदेललाई म खेद्दै थिएँ त्यो बँदेल कहाँ लुक्यो तपाईँले देख्नुभयो भनेर सोधेछ। अब यी सत्यव्रत धर्म सङ्कटमा परेछन्। किन? देखे उहाँ छ भनौँ भने एउटा प्राणीको हिंसा हुन्छ, सुन्ने, अनि देखेको छुइनँ भनौँ भने सत्यव्रत हो, झुट त बोल्दैनन्, आफ्नो व्रत नै भङ्ग हुन्छ। ढाँटौँ भने ढाँट्न मिल्दैन, व्रत छ, नढाँटौँ भने बँदेलको प्राण जान्छ सत्य बोल्दा। यति नै बेला के घटना घटेछ भने यो जो बँदेल भाग्दै आउँदै थियो, अचानक सत्यव्रतले देखे। त्यति बेला अनायास सत्यव्रतको मुखबाट ऐ ऐ ऐ शब्द निस्केछ। के निस्केछ? यो ऐ भनेको चाहिँ माता भगवतीको जो नवार्ण मन्त्र हुन्छ नि, ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यसको पहिलो अक्षर हो वाग बीज, माता सरस्वतीको बीज मन्त्र। तर यसले शुद्ध भनेन, ऐं भन्नु पर्थ्यो, ऐ मात्रै भनेछ। तर पनि माता सरस्वतीको कृपा भयो, उसभित्र पुरा शास्त्रहरू प्रकट भएछ। अब ऊ मूर्ख रहेन, अब ऊ ज्ञानी भएछ माता सरस्वतीको कृपाले। हेर्नु, आज व्याधा सोध्दैछ, ए सत्यव्रतजी, हजुर त ढाँट्नुहुन्न, भनिदिनु त्यो मेरो शिकार व्याधा कहाँ लुक्यो? तब सत्यव्रत विचार गर्छन्, मैले सत्य बोले भने कसैको हिंसा हुन्छ, सबैले ध्यान दिनु, ज्ञान छ यहाँ लुकेको। मैले सत्य बोले भने कसैको हिंसा हुन्छ। देवी भागवतले के भन्छ भने नि आमा, त्यो सत्य सत्य होइन जुन सत्य बोल्दा कसैको अहित होस्, कसैको दिल दुख्छ हामीले सत्य बोल्दा भने चुप्प लाग्नु, त्यस्तो सत्य नबोल्नु। कोही आँखा नदेख्नेलाई ओइ अन्धो भन्दा कस्तो हुन्छ भन्नु त? हुन त सत्य हो नि त, तर उसको दिल दुख्छ। देवी भागवतमा श्लोक आउँछ, सत्यम न सत्यम खलु यत्र हिंसा दयान्वितम चानृतमेव सत्यम। जुन सत्य बोल्दा कसैको अहित हुन्छ, कसैलाई नराम्रो हुन्छ, हामीले सत्य बोल्दा कसैलाई घाटा हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ भने त्यो सत्य बिल्कुलै नबोल्नु, त्यो सत्यै होइन भन्छ देवी भागवतले। सुन्नै, हामीले बोल्दा कसैको अहित हुन्छ भने त्यो सत्य सत्य होइन। अनि अलिकति ढाँट्दाखेरि कसैको कल्याण नै हुन्छ, कसैको राम्रै हुन्छ भने त्यो झुट पनि सत्यभन्दा राम्रो हो भन्छ। बुझियो नि? दयान्वितम चानृतमेव सत्यम। कसैको कल्याणको लागि, कसैको भलोको लागि, अरूको राम्रोको लागि बोलिएको झुट पनि नि आमा सत्य नै हो भनेर बताउँदैछ देवी भागवतले। त्यसै कारण कसैको भलाइको लागि ढाँट्न पर्छ भने पनि नडराई ढाँटिदिँदा हुन्छ, त्यो सत्य बराबर हो। दयान्वितम चानृतमेव सत्यम हितम नराणाम भवति हयेन तदेव सत्यम न तथान्यथैव। जुन सत्यले सबैको कल्याण हुन्छ त्यही नै सत्य हो। अरूको चित्त दुख्छ, अरूलाई दुःख हुन्छ भने जति नै सत्य होस् त्यो सत्य होइन भनेर यहाँ बताइयो। आज सत्यव्रत विचार गर्छन्, मैले सत्य बोले भने त यो व्याधाले बँदेललाई मार्छ, उसको प्राण जान्छ, अनि मैले झुट बोले भने मेरो व्रत भङ्ग हुन्छ, सक्यो, म सत्यव्रत रहँदिनँ, के गर्ने? तब भगवती सरस्वतीको कृपा भयो, वाक शक्ति जागेछ, कति सुन्दर जवाब दिएछन् सुन्नु। या पश्यति सनाब्रुते या ब्रुते सा न पश्यति। हेर व्याधा, त बदेलको खबर सोध्दैछस्, कहाँ गयो भन्दैछस्, यो आँखाले त देखेको छ, कुरा सुन्नै, बदेल व्याधाले त कुरा बुझेन र फर्केछ, हामी बुझ्छौँ कि बुझ्दैनौँ? सत्यव्रत भन्छन्, यो आँखाले त देखेको छ बँदेल आएको अनि गएको, तर हेर व्याधा, यो आँखा बोल्दैन नि त भन्छ। बोल्छ त आँखा? अनि यो मुख त बोल्छ नि, यसले देख्दै देख्दैन भनेछ। या पश्यति स नाब्रुते, जुन आँखाले हेर्छ देख्छ, बिचरा हेर्न बोल्नै सक्दैन, अनि यो मुख पटर पटर त बोल्छ, उसले देख्दै देख्दैन। सोध्छ यो व्याधा के भन्दैछ नि सत्यव्रत, उसलाई त विश्वास छ कहिले ढाँट्दैनन् सत्यव्रत, तर कुरा नै बुझेन रहेछ। सत्यव्रतले ढाँट्न पनि ढाँटेनन्। हेर्नु, या पश्यति आँखाले देखेको छ ठिक छ, बँदेल कहाँ छ थाहा छ आँखालाई, तर बिचरा आँखाको मुख नै छैन। मुखले बोल्न त बोल्छ भन्छ, तर मुखले देख्दै देखेन। व्याधाले धेरै बेर सोच्यो, कुरा बुझ्नको खोज्यो, उसले बुझेन। सत्यव्रतलाई प्रणाम गरेर आफ्नो बाटो लागेछ। आज सत्यव्रतले व्याधालाई पनि बचाउनु भयो अनि आफ्नो व्रतलाई पनि बचाउनु भयो। अब सत्यव्रत मूर्ख रहेनन्, यो कुरा ध्यान दिनु। किन? सत्यव्रतले अनायास नै बँदेल आएको देख्दा ऐ ऐ ऐ उच्चारण गर्नाले माता सरस्वती भगवती प्रसन्न भएर सारा शास्त्रको ज्ञान सत्यव्रतलाई प्रदान गर्नुभयो। र पछि गएर यी सत्यव्रत सारा संसारमा महान विद्वान भएर प्रसिद्ध भएछ। त यो पावन कथा श्रीमद् देवीभागवत महापुराणमा वर्णन आउँछ, जसले हामीलाई के ज्ञान दिन्छ भने माता भगवतीको मन्त्रको हामीले निरन्तर जप गर्नुपर्छ। के गर्नुपर्छ भन्नु त सबैले? सरकारी जब गरे ता नगरे ता जे गरे तापनि मन्त्रको जप भने अवश्य गर्नुपर्छ। किन? श्रीमद् भगवत गीतामा भगवान यज्ञहरूको वर्णन गर्नुहुन्छ। अनेक प्रकारका यज्ञ बताइएको छ, दान यज्ञ, ध्यान यज्ञ, ज्ञान यज्ञ, स्वाध्याय यज्ञ, यस्ता अनेक यज्ञहरूमा भगवानको सबैभन्दा प्यारो यज्ञ हो जप यज्ञ। कुन यज्ञ? यज्ञानाम जपयज्ञोस्मि भगवान गीतामा वर्णन गर्नुहुन्छ। त मन्त्रको सदा सदा जाप गर्नु, अब यो होइन कि एउटा माताकै मन्त्र जप्नुपर्छ भनेर कर चाहिँ छैन। किन? आफ्नो आफ्नो रुचि हो। कसैलाई भोले बाबा प्यारो लाग्छ नि त, उसले भोले बाबाकै मन्त्र जप्ने। कसैलाई भगवान श्रीकृष्ण प्यारो लाग्छ, भगवान श्रीकृष्णकै मन्त्र जप्ने कसैलाई कुनै देवता प्यारो लाग्छ। रुचि नाम वैचित्र्याद दृजकुटिल नानापथ जुषाम नृणाम एको गम्यस्त्वमसि पयसाम अर्णवैव। जुनै पनि देवी देवताको होस्, तर मन्त्रको जाप गर्नु, आमा मन्त्र आउँदैन गुरुजी, के गर्ने के जप्ने भन्नुहुन्छ भने मन्त्र पनि पर्दैन, भगवानको नाम नै काफी छ दुःखबाट पार तार्नको लागि। सुन्नु कुरा, भगवानको नाम प्रेमसँग जप्नु। जति शक्ति भगवानमा हुन्छ त्यति नै शक्ति भगवानको नाममा पनि हुन्छ। म सदा सदा निवेदन गर्ने गर्छु, जति शक्ति भगवानमा हुन्छ त्यति नै भगवानको नाममा शक्ति हुन्छ।